एकै दिन दोहोरो जित निकालेसँगै चर्चा पुनः चुलिएको छ। टप एन्ड टी20 सिरिजमा पूर्ण रूपमा असफल भएको नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोली अभ्यास खेलमा भने हिट सुरुवात गर्न सफल भयो। अस्ट्रेलियन भूमिमा अभ्यासमा होमिएको नेपाली टोलीले एकै दिन स्थानीय क्लब अस्ट्रेलियन क्रिकेट टेरिटरी एसिटीसँग दोहोरो जित दर्ता गर्न सफल भयो। जितसँगै टोली लयमा देखिएको छ। टप एन्ड टी20 सिरिजका 6 खेलमा 4 खेलमा हार र 2 खेलमा जितसहित नेपाल प्रतियोगिताबाट बाहिरिएको थियो, जहाँ नेपाली खेलाडीको समर्थकले चर्को आलोचना गर्नसम्म भएका थिए। उसो त एसिटी त्यति बलियो टोली भने होइन। पहिलो खेलको नतिजा। बलिङ स्टार सन्दीप लामिछानेको ह्याट्रिक सहित 5 विकेटको मद्दतमा नेपाल शानदार सुरुवात गर्न सफल भयो। एसिटीमाथि 41 रनको जित निकाल्न सन्दीप र ओपनर आसिफ शेखले नायकी भूमिका खेले। ब्याटिङमा जमेका आसिफले 5 छक्का र 4 चौकाको मद्दतमा 69 रनको शानदार इनिङ खेल्दा नेपाल बलियो लक्ष्य प्रस्तुत गर्न सफल मात्रै भएन, जितका लागि पर्याप्त बन्यो। नेपालले दिएको 178 रनको लक्ष्य पन्छाएको एसिटी 17.2 बलमा सबै विकेट गुमाउँदै 136 रनमा समेटिन पुग्यो। एसिटीको ब्याटिङ र नेपालको बलिङ। जवाफी ब्याटिङमा उत्रिएको एसिटीका ज्याक स्मिथले सर्वाधिक 50 रन बनाए। काई ब्रुनकरले 27 रनको अभिजित इनिङ खेल्दा ज्याक 25 रनमा आउट हुँदा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका लागि 4 ओभर बलिङ गरेर 31 रन खर्चिएका सन्दीपले सर्वाधिक 5 विकेट लिए। सन्दीपका अलावा करण केसीले 2, रूपेश सिंह, गुलसन कुमार झा र कुशल भुर्तेलले समान 1-1 विकेट लिए। नेपालको ब्याटिङ र एसिटीको बलिङ। टस हारेर पहिला ब्याटिङ थालेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 177 रन बनाएको थियो। नेपालका ओपनर आसिफ शेखले सर्वाधिक 69 रन बनाए। 38 बल खेलेका उनले 4 चौका र 5 छक्का प्रहार गर्न सफल भए। कप्तान रोहित कुमार पौडेलले 36 रन बनाउँदा आरिफ शेखले 24 र उपकप्तान दिपेन्द्र सिंह ऐरीको 21 रनको योगदानमा नेपालले बलियो लक्ष्य प्रस्तुत गर्न सफल भएको थियो। दोस्रो खेलको नतिजा। बिहानी पखको पहिलो खेलमा शानदार जित निकालेको नेपालले दिउँसो दोस्रो खेलमा समेत लय कायम राख्न सफल भयो। दोस्रो खेलमा जित निकाल्ने क्रममा अलराउन्डर दिपेन्द्र सिंह ऐरी नायक बने। बलिङ र ब्याटिङ दुवैमा चम्किएका दिपेन्द्रले ब्याटिङमा अभिजित 42 रन बनाउँदा साथमा 4 विकेट समेत लिन सफल भए। पछिल्ला खेलहरूमा निरन्तर आलोचनाको केन्द्र बन्दै आएका दिपेन्द्र लय समाउन सफल भएका हुन्। टप एन्ड टी20 सिरिजमा पूर्ण रूपमा आलोचनाको तारोमा परेका दिपेन्द्रलाई कमजोर टोलीसँग राम्रो खेल्ने तर बलिया टोली विरुद्ध कमजोर प्रदर्शन गर्ने विश्लेषण समेत गरिँदै आइएको छ। तथापि दिपेन्द्रको खेल कौशलताबारे नेपाली क्रिकेट समर्थक जानकार नै छन्। नेपालको ब्याटिङ र एसिटीको बलिङ। जवाफी ब्याटिङमा उत्रिएको नेपालले 13.2 बलमा 4 विकेट गुमाउँदै जित निकाल्न सफल भयो। नेपालका लागि दिपेन्द्रका अलावा ब्याटिङमा गुलसन कुमार झाले 23 र आरिफ शेखले अभिजित 11 रन बनाउन सफल भए। एसिटीका लागि इशान रहमानले 2 तथा लुइस इभन्स र देव दुबेले समान 1-1 विकेट लिन सफल भए। एसिटीको ब्याटिङ र नेपालको बलिङ। टस हारेर ब्याटिङको निम्तो पाएको एसिटी 17.2 ओभरमा 96 रनमै समेटिन पुगेको थियो। एसिटीका लागि निक ब्रोएसले 16, ज्याक केओग, मिनी म्याकनमारा र टस होगनले समान 15 तथा जेक स्मिथले 10 रन जोड्न सफल भएका थिए। बलिङमा नेपालका लागि दिपेन्द्र र साहब आलमले समान 4 विकेट लिए। कप्तान रोहित कुमार पौडेल, गुलसन कुमार झाले समान 1-1 विकेट लिँदै एसिटीको ब्याटिङ लाइन धराशायी पार्न सफल भए। 5 खेलको अभ्यासमा नेपालले 3 खेल खेल्न बाँकी छ। नेपालले साउथ अस्ट्रेलियासँग अगस्त 28मा खेल्नेछ भने सोही टोलीसँग अन्तिम खेल अगस्त 30मा खेल्नेछ। अस्ट्रेलियामा अभ्यास खेल सकेर नेपाली टोली ओमनमा हुने टी20 विश्वकपको छनौटको तयारीमा जुट्नेछ। यस्तोमा नेपालले तयारी खेलमा निकालेको शानदार जितबारे के भन्न चाहनुहुन्छ? कुन कुन पक्ष सुधार आवश्यक छ? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।